एससिटी शिक्षालाई सब्सक्राइब गर्नुहोस्, घन्टीमा क्लिक गर्नुहोस् न्यू अपडेटको लागि, त्यो पनि फ्रीमा।
हेलो भ्युअर्स, म पवन एससिटी शिक्षाबाट। साथीहरू, यदि तपाईँहरू पनि युट्युबर हुनुहुन्छ, युट्युबमा पैसा कमाउनुहुन्छ भने तपाईँहरूको लागि गुड न्युज छ। यदि तपाईँहरू भिडियो अपलोड गर्दाखेरि तपाईँलाई डर हुन सक्थ्यो कि तपाईँको भिडियोमा कसै भिडियो तपाईँको युट्युबमा, युट्युब च्यानलमा इनभ्यालिड एक्टिभिटीको खतरा जो हुन्थ्यो त्यो अब हुने छैन, किनभने युट्युबले नयाँ यो फिचर लन्च गरिसकेको छ ताकि तपाईँको भिडियोमा कसैले इनभ्यालिड एक्टिभिटी तपाईँको युट्युब च्यानलको एडमा इनभ्यालिड एक्टिभिटी यदि हुन्छ र कसैले बार बार तपाईँको एडमा क्लिक गरेर तपाईँको एडसेन्स एकाउन्ट बन्द गराउने गराउन जो खोज्थ्यो त्यो अब हुने छैन युट्युबमा, किनभने युट्युबले न्यू फिचर लन्च गरेको छ। म तपाईँलाई बताउन गइरहेको छु यसको पुरा डिटेलमा है त। सबभन्दा पहिले म तपाईँलाई देखाउन चाहन्छु कि युट्युबमा जस्तो कि यो भिडियो छ हैन, यहाँनिर जस्तो कि मोनिटाइजेसन भइसकेको छ यसमा, तर यसमा हामी जस्तो कि यदि हाम्रो युट्युबमा सिटिआर गुगलको एडसेन्समा तपाईँ यहाँ देख्न सक्नुहुनेछ। सिटिआर के हो भन्दाखेरि जस्तो कि यदि तपाईँको युट्युब एकाउन्ट च्यानलमा एडभर्टाइज अन छ र त्यसमा एड सो गरिरहेको छ भने त्यसमा कसैले हुन्छ नि त्यस्तो कि इनभ्यालिड एक्टिभिटी गरिदियो र त्यसमा एडमा बार बार क्लिक गर्नाले तपाईँको सिटिआर बढ्न सक्छ र तपाईँको एकाउन्ट डिसेबल हुने डर हुन्थ्यो। र अब यो चिन्ता छैन, किनभने जबसम्म तपाईँको जो सिटिआर छ, सिटिआर एडसेन्समा सिटिआर भन्ने जो 25 देखि तल छ भने त्यो एकदम सेफ छ, तपाईँको त्यसको पुरापुरी पैसा पाउनुहुनेछ। र यदि 25 देखि माथि बढ्दछ भने त्यो कन्डिसनमा युट्युबले एडसेन्स टिमले के गर्नेछ भने त्यसलाई त्यो पैसालाई वापस जसले एडभर्टाइज दिएको छ त्यसलाई वापस गर्नेछ र तपाईँको एकाउन्ट बन्द हुने छैन है त। जस्तो कि तपाईँले यहाँ हेर्न सक्नुहुनेछ, जस्तो कि यहाँनिर च्यानलमा हामी जान्छौँ, यदि हामीलाई डर हुन्छ कि मेरो च्यानलमा धेरै इनभ्यालिड एक्टिभिटी भयो, अब म यसलाई मोनिटाइजेसनलाई म डिसेबल गर्न चाहन्छु भन्नु चाहनुहुन्छ भने यहाँ मोनिटाइजेसन तपाईँ जस्तो जानुहुन्छ भने यहाँबाट हेर्नुहोस्, यहाँबाट मोनिटाइजेसन अन छ तर यहाँनिर डिसेबलको अप्सन दिएको छैन, यसलाई हटाइदिएको छ, किनभने अब यसको टेन्सनै छैन। अब टेन्सन उसलाई हुनेछ जसले यसमा इनभ्यालिड एक्टिभिटी गर्नेछ र तपाईँको एडमा बार बार क्लिक गर्नेछ, त्यसलाई प्रब्लम हुनेछ। अब त्यसमा निगरानी गर्नेछ युट्युब टिमले है त। र यहाँनिर तर साथीहरू एउटा कुरो ध्यान दिनुपर्ने के छ भने यदि तपाईँको जो इनभ्यालिड एक्टिभिटी यो सिटिआर जो हुन्छ, यो सिटिआर यदि 25 देखि माथि बढ्छ भने त्यो कन्डिसनमा तपाईँले हल्का सतर्क हुनुपर्ने कुरा के छ भने तपाईँले एकचोटि गुगललाई इन्फर्म, एडसेन्स टिमलाई इन्फर्म गर्न जरुरी हुन्छ। त्यसको लागि तपाईँले के गर्ने भने एड्स यहाँनिर इनभ्यालिड ट्राफिकको लागि तपाईँले अपिल फर्म गर्ने। यहाँदेखि इनभ्यालिड एक्टिभिटी यदि हुन्छ, तपाईँको एडमा बार बार कसैले क्लिक गरिरहेको छ, तपाईँको सिटिआर बढिरहेको छ भने त्यो कन्डिसनमा तपाईँले गुगललाई एडसेन्स टिमलाई एकचोटि इन्फर्म जरुर गर्नुहोला, ताकि उसले पनि थाहा पाओस् कि तपाईँको एकाउन्टमा इनभ्यालिड एक्टिभिटी भइरहेको छ, जसले कारण तपाईँको सिटिआर बढिरहेको छ भन्ने है त। त्यसको लागि इजी छ, गुगलमा गएर invalid activity type appeal type गर्नुहोस् र यहाँनिर अपिल फर्म दिएको छ, यहाँ गएर तपाईँ जस तरिकाले अपिल फर्म इनभ्यालिड एक्टिभिटी भइरहेको छ त्यो हिसाबले तपाईँ यहाँबाट यहाँ टाइप गर्नुहोस्, यहाँ लेख्नुहोस् ल, र यहाँनिर के गर्नुहोस्, यसलाई सबमिट गरिदिनुहोस्। यति गरिदिएपछि गुगललाई थाहा हुनेछ कि तपाईँको एकाउन्टमा, तपाईँको च्यानलमा इनभ्यालिड एक्टिभिटी भइरहेको छ र त्यसले निगरानी गरिनेछ है त। र अबदेखि तपाईँले डराउनु पर्ने केही छैन। यसको लागि म तपाईँलाई बताउन गइरहेको छु, जस्तो कि यहाँनिर हेर्न सक्नुहुनेछ तपाईँ, यदि तपाईँलाई डर फेरि पनि मनमा डर छ कि मेरो सिटिआर बढेपछि मेरो च्यानल बन्द हुने डर हुन्छ भन्ने कुरा, तर त्यसको लागि अब तपाईँले डराउनु पर्ने केही पनि छैन त्यस्तो है त। यदि तपाईँ ब्लगरमा यदि एड यसको गुगल एड तपाईँले हाल्नुभएको छ या त वेबसाइटमा हाल्नुभएको छ भने त्यसको ग्यारेन्टी छैन, त्यसको त्यो बन्द हुनसक्छ। त्यसले गर्दाखेरि त्यो यदि त्यो ब्लगरमा र वेबसाइटमा यदि इनभ्यालिड एक्टिभिटी हुन्छ र तपाईँको एडमा बार बार क्लिक गरिन्छ भने त्यो कन्डिसनमा तपाईँको एकाउन्ट बन्द हुनसक्छ है त। तर युट्युबमा यो चिज हटाइदिइसकेको छ, युट्युबमा यो लागु छैन र युट्युबमा तपाईँको सिटिआर बढे पनि टेन्सन छैन, तपाईँलाई ढुक्क भएर तपाईँले काम गर्नुहोस्। र यदि तपाईँलाई हल्का मनमा डर हुन्छ भने पनि तपाईँ के गर्नुहोस् भने यदि भिडियोको मोनिटाइजेसन अफ गर्न चाहनुहुन्छ भने के गर्नुहोस् कि यहाँ आफ्नो भिडियोमा जानुहोस्, यहाँनिर भिडियो म्यानेजरमा जानुहोस् र जुन भिडियोलाई तपाईँ डिमोनिटाइजेसन गर्न चाहनुहुन्छ, यदि त्यसलाई अफ गर्न चाहनुहुन्छ भने के गर्नुहोस्, त्यो भिडियोमा क्लिक गर्नुहोस्, यहाँनिर चेक लगाउनुहोस्। यदि सबलाई गर्न चाहनुहुन्छ भने यहाँ सबमा क्लिक गर्नुहोस् र एक्सनमा क्लिक गर्नुहोस् र मोर एक्सनमा जानुहोस्। यहाँ जानुहोस्, यहाँ तल तपाईँले देख्न सक्नुहुन्छ मोनिटाइजेसन, यसमा क्लिक गर्नुहोस्। यति गरेपछि यहाँ मोनिटाइजेसनको अप्सन आउनेछ, अफ र मोनिटाइजेसन विथ एड भन्ने। यसमा तपाईँले के गर्ने भने अफ गर्न चाहनुहुन्छ भने अफमा क्लिक गर्नुहोस् र यहाँबाट सबमिट गरिदिनुहोस्। यति गरेपछि तपाईँको च्यानलमा पुरा मोनिटाइजेसन अफ हुनेछ है त। त्यसको लागि तपाईँले यहाँबाट सहिलेसँग गर्न सक्नुहुन्छ। तर अब तपाईँले डराउनु पर्ने केही छैन। युट्युबमा यदि तपाईँ वर्क गर्नुहुन्छ, काम गर्नुहुन्छ, पैसा कमाउनुहुन्छ भने सिटिआर बढ्यो भने डर छैन। खालि तपाईँले के गर्ने भने appeal form, invalid activity appeal form एकचोटि गरिदिने, छोडिदिने, त्यो बाँकी जिम्मा गुगलले लिनेछ, एडसेन्स टिमले लिनेछ। र साथीहरू, उम्मिद छ तपाईँलाई यो भिडियो मन पर्यो होला। मन पर्यो भने प्लिज तपाईँले यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, ताकि तपाईँलाई न्यू भिडियोको अपडेट मिलिरहोस्। तपाईँसँग मलाई पनि बिदा दिनुहोस्। नमस्ते, टेक केयर, बाई।